आदरणीय दर्शक महानुभावहरू, तपाई यति बेला नेपाली हेल्थ टिप्स हेरिरहनु भएको छ र तपाईकै स्वास्थ्य सम्बन्धित कुराहरू गर्न म यहाँ उपस्थित भएको छु। हो आदरणीय दर्शक महानुभावहरू, आज पनि त्यस्तै भिडियोहरू लिएर आउने क्रममा तपाईसँग लसुनका केही फाइदाहरू लिएर आएको छु। तपाई लसुन कतिको खाने गर्नुहुन्छ? यदि लसुन तपाईले खाने गर्नु भएको छैन भने आजैबाट तपाईले लसुन खान सुरुवात गर्नुहोस्। त्यसमा पनि तपाईले भुटेको लसुन अझै खानुभयो भने अझै राम्रो हुन्छ। थोरै मेहनत गर्नुहोस् र भुटेको लसुन खानुहोस्। भुटेको लसुनले के कस्ता फाइदाहरू दिन्छन् भन्ने विषयमा पनि तपाईलाई बताउन गइरहेको छु। सर्वप्रथम त तपाईको हर्मोनमा ब्यालेन्स बनाउँछ। आदरणीय दर्शक महानुभावहरू, तपाईको हर्मोनमा ब्यालेन्स बनाउँछ। यदि तपाई पुरुष हुनुहुन्छ भने तपाईलाई एकदम लाभदायक हुन्छ र यसले तपाईको सेक्स हर्मोनको लागि एकदम बढी फाइदाजनक रहेको छ। र तपाई यदि भुटेको लसुन जहिले खाने गर्नुहुन्छ भने तपाईको सेक्स हर्मोन चाहिँ सन्तुलित रूपमा राख्नको लागि यसले मद्दत गर्दछ। यदि तपाईलाई रक्तचाप अथवा ब्लड प्रेसरको छ भने तपाईलाई ब्लड प्रेसर नियन्त्रण गर्ने कार्य पनि गर्दछ। तपाईको ब्लड प्रेसर हाई छ भने तपाईलाई मिडियममा ल्याउँछ, यदि तपाईको लो छ भने तपाईलाई मिडियममा झार्ने काम गर्छ। लसुनले एकदम नियन्त्रण गर्छ। यो तपाईले प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईसँग रक्तचापको समस्या छ भने ब्लड प्रेसर, तपाईले लसुन खाने गर्नुहोस्। लसुनले तपाईलाई धेरै फाइदा दिनेछ। यसमा विभिन्न अध्ययनहरूले पनि यसको लागि प्रमाणित गरेका छन् र अध्ययनहरूले गरे अनुसार लसुन खाने व्यक्तिमा रक्तचाप सन्तुलित रूपमा भइरहने देखाएको छ। यसका साथै यसले रगतलाई पनि सफा गर्ने काम गर्दछ। त्यसैले तपाईले लसुन कसरी खाँदै हुनुहुन्छ त्यो भने तलपट्टिको कमेन्ट बक्समा लेख्नुहोला। तपाईलाई दाँतको दुखाइ छ, तपाई दाँत किराले खाइरहेको छ, तपाईलाई दाँतको समस्या भइरहेको छ भने तपाईले भुटेको लसुन खाने गर्नुहोस्, जसले तपाईको दाँतको दुखाइलाई धेरै फाइदा गर्नेछ। यदि तपाई दाँत दुखेर हैरान बन्नुहुन्छ नि, जब तपाई कुनै समयमा तपाईको दाँत दुख्छ र तपाईलाई धेरै नै सताइरहेको हुन्छ भने त्यो बेला तपाईले के गर्नुहोस् भने भुटेको लसुनलाई मजाले पिसेर दाँतमा वरिपरि लगाइदिनुहोस्। केही समय पर्खिनुहोस्, तपाईको दुखाइ कम हुन सुरु हुन्छ। यसले तपाईको दाँतमा भएका भाइरसहरूलाई चाहिँ निष्क्रिय बनाउँदछ र त्यो कारणले तपाईको दाँत दुखाइ कम हुन जान्छ। र यसरी तपाईले जहिले लगाउँदै जानुभयो भने तपाईको दाँतमा भएका भाइरसहरूलाई पनि मार्ने काम गर्दछ। तपाईलाई यदि चिसो हुन्छ अथवा तपाई कुनै पहाडको ठाउँ हिँडिरहनु भएको छ, तपाई कुनै पनि ठाउँमा, जस्तै तपाई एउटा चिसो हुने ठाउँमा, चिसो मौसम भएको ठाउँमा तपाई जानुहुन्छ भने त्यहाँ जाँदा तपाईले भुटेको लसुनलाई मजाले पिसेर हिँड्नुहोस्। यसले तपाईलाई चिसोबाट बचाउने काम गर्दछ। जुन तपाईले लसुन उटारिसकेपछि त्यसलाई तपाईले तेलमा मजाले भुट्नुहोस् र त्यसलाई मजाले पड्काएर चाहिँ तपाईको शरीरमा लगाउनुहोस्, जसले तपाईलाई तपाईको चिसो मौसममा हेर्दा तपाईलाई चिसो छिर्न दिँदैन अथवा चिसोको मौसममा पनि तपाईले यो प्रयोग गर्न सक्नुहुन्छ। यसले तपाईलाई रुगाखोकी जस्तो समस्याहरूबाट पनि मुक्त गराउँदछ। त्यसैगरी तपाईले भुटेको लसुन खाने बानी बसाल्नु भयो भने तपाईको शरीरमा रोगसँग लड्ने क्षमतालाई वृद्धि गराउँदछ र तपाई प्रायजसो सधैँभरि हेल्दी नै भएर बस्नुहुनेछ। तपाईलाई कुनै पनि सानातिना रोगहरूले सताउने छैन। त्यसैले भुटेको लसुन एकदम फाइदाजनक छ। यसमा पाइने एन्टिब्याक्टेरियल तत्त्वले विभिन्न प्रकारका ब्याक्टेरियाहरूसँग लड्नको लागि मद्दत गर्दछ। त्यसैले तपाईले भुटेको लसुन खाने प्रयास गर्नुहोला। यदि तपाईको पेटमा समस्या छ भने तपाईले भुटेको लसुन खाने गर्नुभयो भने तपाईको पेटको समस्या एकदम शान्त भएर जान्छ। तपाईलाई ग्यास बढ्ने, तपाईलाई खानामा अरुचि हुने, यस्ता यस्ता किसिमका पेटमा हुने जुन गडबडी भइरहन्छ नि, यसको सबै निराकरणको एउटै मात्र उपाय भनेको चाहिँ भुटेको लसुन। काँचो लसुन पनि खाने गर्नुहुन्छ, अझै भुटेको लसुन खानुभयो भने अझै फाइदा हुन्छ। भन्दै तपाईबाट बिदा हुन चाहन्छु। फेरि भेटौँला। नमस्ते।